बराहक्षेत्र अस्तिको मेलामा आएको थिएँ, त्यहाँदेखि ल हामीहरू चाहिँ बराहक्षेत्र।
कुम्भ मेला।
कहाँ छ कुम्भ मेला? खै कुम्भ मेला, कुम्भको मेलामा त आएको नि अस्ति नै।
ए
ल आज बहिनी ज्वाइँ भान्जा भान्जी सबलाई घुमाउनुलाई आइयो बराहक्षेत्र धाम।
भान्जा।
हामीलाई त केही वास्तै हुन्न क्या, नजिकको मान्छेलाई, टाढाबाट आएको मान्छेलाई चाहिँ चिज हुन्छ नि त।
हो।
फेरि गर्दै के गर्नु थाले यिनीहरू? के भयो, चप्पल अप्ठ्यारो भयो? हातले बोक, अब हातले बोक्नुपर्छ अब।
अब कहाँ कहाँदेखि आएको बेलामा
तपाईँको अस्तिको माघको मेलामा यस्तो केही हुन्छ नि, त्यतिखेर आउँछ।
होटलहरू पसलहरू पनि यति धेरै थपिएछ नि, मेलाको बेलामा त खासै वास्ता हुँदैन थियो। कहाँ खै
ए घडी त घन्टी हो नि।
घडी त बिग्रिएछ त, 6:30 7 6:45 पो बज्दैछ त। ल जय बडा भगवानको जय। छिटो हिँड, छिटो छिटो। बराहक्षेत्र ल है, हामी ठ्याक्कै आइपुग्यो।
कति धेरै मधु।
कहाँ छ खै मधु?
आधी घन्टै लाग्दो
ल है ल, दोकानै दोकान। मेलाको बेलामा आइन्थ्यो कि, मेलाको बेलामा त खुट्टा राख्ने ठाउँ हुँदैन नि फेरि। मेलामा त यस्तो भिड हुन्छ नि।
अरू हेरेको।
जय बडा भगवान। ल बराहक्षेत्र धाम, बडा बाटिका, सबै होटलहरू चाहिँ टन्नै भएको छ टन्नै। ल हामी आइपुग्यौँ है, हामी शुद्ध शाकाहारी
धरतीको पहिलो
धरतीको पहिलो तीर्थस्थल हो नि त।
हो।
ए यताबाट जाउँ, त्यताबाट पनि मेलामा मात्रै हो, त्यताबाट चाहिँ यहाँ भिड हुन्छ क्या। अब कुन महिना हो यो?
ए अहिले हो
फागुन? ए अब एकैचोटि वैशाखतिर मात्रै।
वैशाखमा
वैशाखमा।
अब कटिसक्यो।
वैशाख छोड्ने
धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र।
ए
ल ल ल ल ल, हामी आइपुग्यौँ है, टक्क लाएर मन्दिरै मन्दिर। बिहान आएको पूजा हुन्थ्यो होइन, अब भुजा हुन्छ।
अब अहिले
ए श्री पञ्च भगवान, श्री लक्ष्मी, उहाँ भेटी चढाउनु चाहिँ गइसक्नुभयो उहाँ ज्वाइँ हतार हतार।
डमरू घन्टी बजाउने हो कि के हो थाहा।
घन्टी नबजाउने
यो चाहिँ मेन मन्दिर
मेन मन्दिर हो, चप्पल खोलेर गएर दर्शन गर्नु, टिका नलाए पनि, के अरे पूजा नगरे पनि।
ए हो,
मेन मन्दिर यहीँ हो।
अहिले फर्किँदा
पानी छैन है यता हातमुनि।
पानी छ यहाँ, यतापट्टि शौचालय छ,
के
हो,
नभए फर्किँदा पनि हुन्छ।
तल कोठामा गएर मुखसुख धोएर आउने अनि फर्किँदा ढोग्ने नि। फर्किँदा अहिले
तिमीहरू गर न, पूजा गर। चप्पल पर्दैन यहाँ, अहिले पर्दैन, मेला हो र हराउन। तल जाने हो अहिले, खुट्टा पोल्छ बालुवामा।
होइन मिनाजु, अहिले उहाँ ऊ यता कोठा
घन्टीको त बज्ने नै हराएछ यहाँ। यहाँ थियो कति ठुलो।
अनि आउने अनि दर्शन गर्ने।
ल ए यहाँ छ के हातमुख धुने ठाउँ।
तल्लो गएर धोएर आउँछ।
ऊ भाँडै बनाइदिएको
अहिले धेरै ठाउँ छ घुम्ने ठाउँ।
हामी जानुपर्ने त।
हामी मेन मन्दिर यहाँ, अब कता घुम्नु मन लाग्छ तिमी अब भन न। यता घुम्नु मन लाग्छ, ऊ त्यहाँ विष्णु, ऊ त्यहाँ पर विष्णु भगवान्को छ मन्दिर होइन, ऊ यहाँनिर ढुङ्गा उठाउने ठाउँ ऊ त्यहाँ छ,
अनि ऊ त झुलुङ्गे पुल जानुपर्छ अहिले।
ए
ढुङ्गा उठाउने ठाउँ छ नि।
ऊ यहाँ छ।
ए बरा भगवान्ले ऊ धरतीलाई सुँडमा थामेको होइन यहाँ।
ए
ए यो हो स्ट्रक्चरहरू सबै छ। धर्मशाला उहाँ छ, टाढाबाट आउनेलाई बेलुका बस्ने ठाउँ निःशुल्क।
ए निःशुल्क बस्नु।
धर्मशालाहरू छ यहाँ, अतिथि गृह पनि छन्, सबै छ यहाँ, पैसा लाग्दैन। मेलामा चाहिँ पाउँदैन सिट प्याक, अरू बेला चाहिँ
मेलामा त अगाडि बुक भइहाल्छ।
मोबाइल चाहिँ अहिले दरै पक्रेर हिँड्ने बाँदरले हिँड्नु।
आनन्द छ।
ए लान्छ है।
लु लाँदैन लाँदैन, यहाँ हाम्रो ठाउँको बाँदर एकदम ठिक छ, केही लाँदैन। ल हामी अब कोसीमा जाने, यहाँ सुन रेखा, कोसीमा जाने मुख धुने भयो हिँड होइन, नभए मन्दिर घुम्ने सक्यो।
यहाँ आएर कोसीमा गएर मुख नधोएर के दिनु त नि, जाने नि त नि।
जाने भए हिँडौँ। शनि तल शनि मन्दिर पनि छ पूजा गर्नलाई, श्री नागेश्वर मन्दिर है।
त्यो भोलि पर्सि आउँदाखेरि हुन्छ शनि मन्दिर चाहिँ। यता
बराह श्राद्ध स्थल, श्राद्ध गर्नुपर्ने ठाउँ चाहिँ यहाँ छ, व्यवस्थित छ, घाम पानी सबै कुराबाट सुरक्षित छ है। आज काठमाडौँबाट आएका बहिनीहरूलाई, पश्चिमबाट आएका भान्जीहरूलाई घुमाउन आएको छु बराहक्षेत्र मन्दिर है। हामीलाई चाहिँ आउँदा आउँदा चिज हुन्न, अब टाढाको मान्छेलाई त चिज हुन्छ नि हौ। आम्मामामा, बराहक्षेत्र भनेको त धरतीको पहिलो स्तर तीर्थस्थल हो, त्यो पनि एकदमै शक्तिशाली पीठ हो। त्यही भएर यहाँनिर नघुमाइदिँदा त पापै लाग्छ नि हौ है। हामी यस्तो धरतीको पहिलो तीर्थस्थलको बराहक्षेत्र नगरपालिकामा बस्छौँ। राम्रो व्यवस्थित गरेका छन् है अहिले जे भए पनि, तर कोसीले चाहिँ दिन वर्षैपछि विनाश गरिरहेछ। सप्तकोशीले चाहिँ ठुलो विनाश गरेको छ। अब हेरौँ अर्को साल अब आउने बर्खामा चाहिँ कतिको विनाश गर्छ। यो पनि उडाउने बेला हुने बेर छैन, नजिकै थियो अहिले त। अब अर्को साल चाहिँ उडाउँछ होला यो ड्याम पनि। यहाँसम्म पुगेको छ। जहिले कटान गर्छ नि, पहिला त ऊ वहाँ थियो नि, अन्त पानीले सबै काटेको काटेकै। श्राद्ध गर्ने ठाउँ, गाईहरू दान, देखेन यो ठुलो यो भवन छ नि, सबै श्राद्ध गर्ने ठाउँ हो क्या। यहाँ श्राद्ध गर्ने, घाम पानी अब छ नि त, यो पछि बनेको हो, अहिले बनेको थिएन पहिला। नै बाहुनलाई गाई दान गर्न ल्याएको नि, त्यो त जर्सी हो, त्यो त होइन होला कि जर्सी पनि दान गर्नु हौ, बाँधेकै छ। ए यस्तो छ। अब यो कहाँको लागि हो भन्ने कुरोमा फरक पर्ला है, तर यस्तो ठाउँमा यसरी बालुवा गिटी चालेर बिक्री व्यापार गर्न चाहिँ राम्रो होइन है। हेर्नु त यहाँ ल यस्तो कटान छ सप्तकोशीको मुखमै, बालुवाहरू चालेर बिक्री हुँदैछ कि क्या हो सोध्नु पर्यो। कोका कौशिकी नदी सप्तकोशीमा यहाँनिर आएर मिलन भएको छ चट्टसँगले। यो चाहिँ सोधेको मैले यहीँ बनाउनको लागि रे, नभए त यो बिक्री सिक्री हो भने त गाह्रो हुन्छ नि त होइन। यहीँको पानी फेरि सार्वजनिक, ए लुगा फेर्ने ठाउँ, लुगा फेर्ने ठाउँ हो यो, लुगा फेर्ने ठाउँ। अब यहाँ नुहाउने हो नि त। यो जुन यताबाट आएको कोका कौशिकी नदी हो कि, यसलाई अलिक पवित्र मान्छन्। अनि यो सप्तकोशीमा भन्दा पनि अझै यहाँ विशेष गरी नुहाउने नुहाउँछन् क्या। अब यो त्यहाँ जम्मा गरिदियो अनि यहाँ टक्कै अब नुहाउनुलाई सबै लहरै भयो।
ल अरे नुहाउँछ नि, पाप पाप धुन्छ अनि पाप चाहिँ यतै छोडेर जान्छ।
ए पाप पाप धोएर सबै लुगा त यहाँनिर। आमामामा, यो चाहिँ अति है, यो चाहिँ लुगाहरू त सबै यहीँ छोडेर गएको छ त। ओहो थट, यो पनि व्यवस्थित हुनुपर्ने है।
किनभने एउटा व्यवस्थित ठाउँमा गएर राखेर
कोका कौशिकी नदी र सप्तकोशीको यो मिलन बिन्दुमा नुहाइ धुवाइ गरेर, यो चाहिँ मलाई मन परेन है। यो मैले भिडियो बनाएँ, नरिसाउनु होला। हेर्नु त यहाँ पाप पखाल्ने पानीमा अनि पाप चाहिँ छोडेर जाने। ल हेर्नु त, यो लुगाहरू पनि व्यवस्थित गरौँ है।
नेपालको सबभन्दा
लुगा फेर्ने ठाउँ रहेछ यहाँ। यहाँ एउटा डस्टबिन राखिदिनु सक्दा पनि राम्रो हुन्छ। बराहक्षेत्र यो मन्दिरको व्यवस्थापक समितिले हेर्नु त, लुगा जताततै फालेको लुगा हेर्नुहोस् त। यो त अति भयो नि त हौ, फोहोर। आमामामामा, यो लुगा जताततै लुगै फालेर छ। हेर्नु त यहाँ लुगा फालेको जताततै लुगा फाले।
केटाहरूलाई उठाएर आइदिन्छु।
यो चाहिँ व्यवस्थित गर्नु पर्यो ल। यो अति भयो, यो त अति भयो क्या।
हे पनि यो त
झोलङ्गे पुल बराहक्षेत्र मन्दिर आउँदा
बनाएको यहाँ त
यहाँ पनि चिज हुन्छ है, यो चिज यो ठाउँ पनि। हाम्रो भान्जीहरूलाई झोलङ्गे पुल चढ्नु पर्ने, डर लाग्यो? भान्जी डराउनु पर्दैन। उह बहिनी उहाँ आएर उहाँ नाच्दै गएको,
गाडी कहाँबाट चढ्छ भने होइन, उहाँबाट चढ्छ।
बसु त्यहाँबाट घुमेछ। यो बाटो छ नि उता पर गएको, ऊ माथि अर्को नयाँ पुल बन्दैछ, त्यो पुल उताबाट अरू पहाड जाने बाटो हो क्या। ए यहाँ यसरी गिट्टी बालुवा झिक्ने काम हुँदो रहेछ। गिट्टी बालुवाहरू, ए गिट्टी बालुवाहरू खोलाले त बगाइहाल्छ नि यो पाराले त।
बाबा मुनि हेर्दा आँखा तिरिमिरी हुँदैन?
हुँदैन हुँदैन हुँदैन,
मुनि हेर्दा मेरो कस्तो आँखा तिरिमिरी हुन्छ।
लु उता नजाऊँ। हे मानव, म तिमीलाई जीवनभरि अक्सिजन दिन्छु बाँच्नलाई, बढ्दै गरेको मेरो मुना जरा तोड्ने काम नगर। वाउ, यो मुना जराहरू नतोड्नु है कसैले पनि, यस्तो दामी होस् भनेर।
गरेको मेरो मुना जरा
त्यहाँबाट यहाँ जरा गाड्नु पर्छ।
धर्मशाला गल्यौ गल्यौ, ओ गुड।
बिरालो बिरालो
बद्री मुक्तेश्वर, यहाँ चाहिँ व्रतबन्ध गर्ने ठाउँ यो एरियामा।
उतानिर बाबा दिदी दिदी
विजयको यहीँ गऱ्यो भने होइन?
यो यहीँ हो, यहीँ ल ए चट्ट लाएर धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र धाम। ल है, यहाँ विष्णु भगवान हुनुहुन्छ यतापट्टि।
रियलको रियल
रियल त नि। ल ल ल ल,
मूर्ति के रियल
यहाँ हुनुहुन्छ बडा विष्णु भगवानको पाउमा। ए पाउको पूजा गरौँ, पूजा गरौँ। ल यहाँको पाती टेकौँ विष्णु भगवान।
बाबा मेरो पनि
चट्ट यहाँ आइज, यहाँ आइज, यहाँ जुत्ता खोलेर यहाँ आइज, छिटो पूजा गर्न आइज, यहाँ छिटो आइज।
ऊ बान्दर फुकाल्दै लाउले फुकाल्दै लाउले
यस्तो चट्टसँगले है।
पैसा चढाइदिनु न,
यहाँ चाहिँ पैसा
दिनु त म उता दान पेटिकामा हालिदिन्छु।
दान पेटिकामा पर्दैन, यहीँ हालिदिउँ न, यहीँ छ।
बाबा
विष्णु भगवान यहाँ विराजमान हुनुहुन्छ है।
स्विमिङ पुल कति धेरै सर्पको ठाउँमा
अब यहाँ हाम्रो चाहिँ भगवान हुनुहुन्छ पत्थरको रूपमा सिक्री लगाएर राखिएको छ। के गर्नु, भगवानको अगाडि चोरहरू आइपुग्छन् है। चोरको अगाडि भगवान पनि लाग्दैन। पहिला पहिला चाहिँ यहाँ खुल्ला ठाउँमा थियो, जुरुक्क उठाएर काँधमा हाल्न पर्ने अवस्था थियो होइन। उठाउ बाबु उठाउ, सकेन।
त्यो त राम्रै लाउनु पर्थ्यो नि होइन?
पहिला कस्तो राम्रो यहाँ नि, पहिला नि ढुङ्गा खाल्डो थियो है, यस्तो चिप्लो थियो। यो थिएन होला सायद, यो अरू नै होला, यो कसले पार लगाइसक्यो जस्तो लाग्छ।
ए
यहाँ थियो है, अनि काँधमा जुरुक्क हानेर 3-4 फन्को घुमेर ढ्याक्क छोडिदिने होइन, कसैले बोक्न सक्दैन क्या हत्तापत्ता। अनि यहाँ पाप र धर्म भन्नेको दो धर्मात्मा आउँछ, उसले उठाउन सक्छ। मैले त्यतिखेर तपाईँको 16-17 वर्षको उमेर थियो होला त्यतिखेर, आजभन्दा धेरै वर्ष अगाडि सुरुमा आउँदाखेरि केटाकेटीमै जुरुक्कै बोकेर यस्तो यस्तोसम्म चाहिँ बोकेर घुमाएको क्या। यो तपाईँको पुरा तामाको हुन्छ क्या, यो पनि तामाको छ यो ढुङ्गै, ओरिजिनल नै हो कि क्या हो, पहिलाकै चोरी हुन्छ भनेर चाहिँ चोरको अगाडि भगवान् पनि लाग्दैन।
हो, तामाको छ।
हेर्नु त, ताला लगाएर राख्नु पर्यो। नानी यहाँ देखा मलाई, म बोक्न सक्छु कि सक्दिनँ, म बोक्न सक्छु कि सक्दिनँ।
यताबाट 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 पनि यता जान, यतापट्टि उज्यालो आउँछ।
जय विष्णु भगवान्, पुरा भगवान्। अरे सक्दिनँ त म त, पापी छु कि क्या हो, पापी छु कि क्या हो। काँधमा हालेर पहिला बच्चामा घुमाउँथेँ, ठुलो भएपछि त यसले बोक्न दिए पो
तिनचोटि तिनचोटि
नसक्ने रहेछ। अब बुढो भइएछ, यो सिक्री लगाएर राखेको छ क्या।
त्यही त,
हेर्दा त सानो
अब लानु त लान्छ नि।
हाम्रो पवित्र स्थलमा बजाउने घन्टी रासभाले जहीँ तहीँ बजाएर आजदेखि बन्द भयो। अब यो म पवित्र स्थलमा बजाउने कुरा कहाँ मसान घाटमा, कहाँ टोयलेट बाथरुम, जहाँ पनि घन्टी बजाउँदै हिँडेको हुन्छ भोट they कि दे भनेर। अनि आदेखि बन्द। यस्तो पवित्र स्थल बनाउ राख्ने चिज
कुरा सही पनि हो, गलत कुरो होइन।
हो नि। यस्तो पवित्र कुरोलाई मन्दिर अगाडि होइन पुरै भाकल गरेर सम्झेर, अनि उनीहरू चाहिँ कहाँ टोयलेट बाथरुम जहाँ पनि, ए मसान घाट जहाँ पनि कानैमा थर्किने।
हो, जहाँ पनि गरेको होइन, गलत हो।